हेलो नमस्ते, इन्भेस्ट गुजरात च्यानलमा हजुरहरूलाई स्वागत छ। 6 अप्रिल 2026 को नेप्से अपडेट, मार्केट एनालाइस र सेक्टर एनालाइस सँगसँगै समग्र मार्केटको डाइनामिक्स र लगातार 2 दिनदेखि मार्केटमा कस्तो खालको कन्डिसन बनिरहेको छ। अब 2 दिन हामीले भिडियो बनाउन पाएनौँ, आइतबार पनि बनाएनौँ र फ्राइडे पनि हाम्रो भिडियो कन्टिन्यू रूपमा आउन सकेन। र आइतबार राम्रो अङ्कले लगभग 106 अङ्कले मार्केटमा गिरावट आएको थियो र त्यसको मेजर एक दुईवटा कारणहरू भनेको चाहिँ सम्पत्ति शुद्धिकरणको त्यो मार्केटलाई, त्यो विषयलाई लिएर मार्केट अलिकति प्यानिक क्रिएट गराएको थियो। मार्केटले स्पेसली स्मार्ट मनीले चाहिँ मार्केटलाई अलिकति तल पुस गर्न हेल्प गरेको थियो। त्यो सँगसँगै ठुल्ठुला व्यापारीहरू पक्राउ परेको भन्ने न्युज अगाडिदेखि नै आइरहेको थियो र आइतबार त्यो रिलिज पनि गरिसकेको छ। त्यो कारणले पनि मार्केटलाई अलिकति तलतिर पुस गर्न चाहिँ हेल्प गरेको हो र आज मार्केटमा लगभग 83 अङ्कको रिटर्न ब्याक चाहिँ भएको छ। भोल्युम पर्सपेक्टिभमा हेर्दाखेरि लगभग हामीले हेऱ्यौँ भने 10 अर्ब 92 करोडको भोल्युम आएको छ। झन्डै झन्डै 11 अर्ब, हिजो 12 अर्ब जतिको भोल्युम आएको थियो भने अब 11%को भोल्युममा चाहिँ चेन्ज देखिएको छ, 11.8%को। र आज 83 अङ्कले मार्केट बढ्दाखेरि चाहिँ लगभग 264वटा कम्पनी चाहिँ बढेका छन् भने 3टा कम्पनीमा चाहिँ डिक्लाइन देखिएको छ र एउटा कम्पनी अनचेन्ज छ। र समग्रमा हामीले मार्केटको डाइनामिक्सको टेक्निकल पर्सपेक्टिभको एनालाइज पनि गर्नेछौँ र त्यो सँगसँगै त्यतिखेर नै अरू अहिलेको इकोनोमिकल सिचुएसनले चाहिँ मार्केटमा कस्तो दीर्घकालीन असर पार्न सक्छ त्यसको बारेमा नि जानकारी दिनेछौँ। 264वटा कम्पनी बढ्दाखेरि सर्कल लेभलमा बढ्ने कम्पनीले आज लगभग 9%, 9.55%भन्दा बढीले बढ्ने त 10वटा कम्पनी छ र 9%भन्दा बढीले बढ्ने कम्पनी पनि 13वटा कम्पनी देखिन्छ। र सबैभन्दा बढ्दाखेरि सबैभन्दा बढी किता कारोबार देखिएको भनेको एनएचपिसी लगभग 10%ले सर्कल लेभलमा बढ्दाखेरि 9,91,000 किता कारोबार दिएको छ। युएसएलबी उपकार लघुवित्तमा पनि लगभग 10%को वृद्धि देखिन्छ भने रिडी त्यस पछाडि आइपिओहरू परेका छन्, यो जसको चाहिँ थोरै किता कारोबार देखिएको छ त्यसमा चाहिँ आइपिओ परेको छन्। र सिआरबिएलमा पनि राम्रै र शिवश्रीमा पनि लगभग लास्ट आवरमा 9.55%कै वृद्धि देखिन्छ। र किता बेसिसमा आज सबैभन्दा धेरै किता कारोबार देखिएको बढ्दाखेरि भने समग्रमा इन्डस्ट्रीमै सबैभन्दा बढी किता कारोबार देखिएको भनेको केबिएल हो। यो भनेको लगभग लगभग आज पहिलोचोटि नै भएको छ यस्तो चाहिँ, नभए सधैँ हाइड्रो पावर सेक्टरका स्टकहरू चाहिँ हाइएस्ट ट्रेडेड किताको सहित कारोबार देखिन्थ्यो भने एउटा ब्याङ्कले चाहिँ योपालि लगभग त्यस्तो देखिएको छ, 10 लाखभन्दा बढी किता कारोबार पनि देखिएको छ र 6%ले ब्याङ्क बढेको छ। जेनरली ब्याङ्कहरूमा यस्तो धेरै म्यासिभ वृद्धिहरू चाहिँ देखिँदैन। र किता पर्सपेक्टिभमा हामीले कुरा गरिहाल्यौँ, लगभग 9 लाख, 8 लाख, 8 लाख, 7 लाख यिनीहरूमा बढी किता कारोबार देखेको छ। केबिएल, एनएचपिसी, अपी, रिडी, एचआरएल, त्यसबाट एचडिएचपिसी, शिवश्री, एकेजेसिएल, बिएचएल र एनजिपिएलको हाइएस्ट किता कारोबार देखिन्छ भने 3वटा कम्पनी घट्दाखेरि भगवती, नारायण डेभलपमेन्ट ब्याङ्क र रिलायन्स स्पिनिङ मिलमा चाहिँ आजदेखि चाहिँ राम्रै सेलिङ देखिएको थियो। हिजो पनि हल्का सेलिङ आएको थियो तर मार्केटले त्यसलाई पचाएको थियो भने आज लगभग 3200को रेन्जसम्म झरेर मार्केट फेरि रिटर्न ब्याक भएर 3500मा चाहिँ क्लोज आउट भएको छ। लगभग 3,26,000 किता कारोबार देखिएको छ यसमा पनि। र एउटा कम्पनी अनचेन्ज हुँदा हाम्रो सृजनशील लघुवित्त चाहिँ लगभग अनचेन्ज 1555को रेन्जमा कारोबार देखिएको छ। टर्नओभर पर्सपेक्टिभबाट हेऱ्यौँ भने रिलायन्स स्पिनिङ मिल अभियसली आज सप्लाई आएको कारणले र प्राइस फ्याक्टरले पनि हाइएस्ट टर्नओभरका साथ कारोबार देखेको छ। त्यसबाट एचआरएल, एनआरएन, अपी र रिडी देखिन्छ भने भोल्युम पर्सपेक्टिभमा केबिएल, एनएचपिसी, अपी, रिडी र एचआरएल देखिन्छ भने नम्बर अफ ट्रान्जेक्सनमा रिलायन्स स्पिनिङ मिल, त्यसबाट एचआरएल, सोलु हाइड्रो पावर सँगसँगै अप्पर र बिएचएलमा चाहिँ राम्रो कारोबार देखिएको छ। समग्र सेक्टरहरूको जेनरल पर्सपेक्टिभको एनालाइस हेर्दाखेरि आज लगभग सबैभन्दा धेरै राइज देखिएको सेक्टर भनेको हाइड्रो पावर सेक्टर हो। लगभग 4.59%को वृद्धि देखिँदाखेरि लगभग सबै सेक्टरहरू नै राम्रो, सबै स्टकहरू नै बढ्दाखेरि चाहिँ लगभग एउटा कम्पनी मात्रै भगवती मात्रै अलिकति करेक्सन फेजमा गएको छ भने 101वटा कम्पनीमा वृद्धि देखिएको छन् र सबैभन्दा बेटर पर्फर्मेन्स गरेको चाहिँ हाइड्रो पावर सेक्टरले हो आज। र फाइनेन्स सेक्टर त्यस पछाडि पर्न गएको छ 4%भन्दा बढी बढ्नेमा। त्यस पछाडि फाइनेन्स सेक्टरमा हेऱ्यौँ भने 4%को वृद्धि देखिँदा 15वटा कम्पनीमा 15वटा कम्पनी चाहिँ बढेका छन्। भोल्युमको पार्टिसिपेसन चाहिँ त्यति म्यासिभ देखिएको छैन। एउटा एमएफआइएलमा मात्रै 1,13,000भन्दा बढी किता कारोबार देखिन्छ। र त्यस पछाडि हामीले हेऱ्यौँ भने hotel sector, banking sector, development bank sector 3%भन्दा बढी बढेका छन् र इन्भेस्टमेन्ट सेक्टर पनि 3%भन्दा बढी बढ्दाखेरि ब्याङ्किङ सेक्टरमा हेऱ्यौँ भने फर्स्ट आवरमा अलिकति बढी नै फ्लक्चुएट देखिन्थ्यो भने त्यस पछाडि कन्सिस्टेन्ट रूपमा राइज देखिएको छ र लास्टमा अलिकति सेलिङ प्रेसर देखिन्छ। र 19वटा कम्पनीमा 19वटै बढेका छन् भने सबैभन्दा धेरै बढ्नेमा केबिएल, एनआइसी एसिया, एचबिएल यिनीहरू देखिन्छ। भोल्युमको पार्टिसिपेसन, किताको पार्टिसिपेसनमा हेऱ्यौँ भने केबिएल, प्रभु, एनबिएल, एनआइएमबी देखिन्छ। र डेभलपमेन्ट ब्याङ्कमा पनि 3.63%को राइज देखिँदा 15वटा कम्पनी बढेका छन् र 9%ले सिआरबिएल बढ्दाखेरि केएसबिबिएल चाहिँ 6.96%ले बढेको छ भने त्यस पछाडि हामीले किताको पार्टिसिपेसन हेऱ्यौँ भने एसएडिबिएल र कामना डेभलपमेन्ट ब्याङ्कमा चाहिँ राम्रो भोल्युम कारोबार देखिएको छ। फाइनेन्स सेक्टरको हामीले कुरा गरिहाल्यौँ। होटल सेक्टरमा पनि राम्रै रिटर्न देखिएको छ, 8वटा कम्पनीमा 8वटा नै वृद्धि देखिएको छ। र त्यस पछाडि हामीले हेऱ्यौँ भने इन्भेस्टमेन्ट सेक्टरमा पनि राम्रै रिटर्न देखिएको छ, 3.33%ले बढ्दाखेरि 7%को चाहिँ राइज देखिएको छ। 7वटा कम्पनी चाहिँ बढेका छन्। र किता पर्सपेक्टिभमा हेऱ्यौँ भने एनआरएन, एचआइडिसिएल, त्यस पछाडि निफ्रामा धेरै किता कारोबार देखिन्छ। लाइफ इन्सुरेन्समा, इन्सुरेन्स सेक्टरमा हेऱ्यौँ भने 2.66% लाइफ बढ्दाखेरि नन लाइफमा हेऱ्यौँ भने 2.95, अलिकति नन लाइफको पर्फर्मेन्स अलिकति बेटर देखिन्छ र नन लाइफ अलिकति तल्लै रेन्जमा भएको कारणले पनि हुनसक्छ। र बिएफआइजमा, माइक्रो फाइनेन्समा हेऱ्यौँ भने पनि 2.43%को कन्सिस्टेन्ट रूपमा राइज देखिरहेको छ। त्यो सँगसँगै अदर सेक्टर 2.36, trading sector 2.40 र म्युचुअल फन्ड पनि 1.40%ले राइज देखिएको छ। आज लगभग 1%भन्दा सबै सेक्टरमै राइज देखिएको छ। र हामीले पार्टिसिपेसन अनुसारले हेऱ्यौँ भने नेप्सेमा वेटेजको आधारमा हेऱ्यौँ भने हाइड्रो पावर सेक्टरको 42% वेटेज छ, भनेपछि हाइड्रो पावर सेक्टरको वेटेज घट्दै गएको छ। र म्यानुफ्याक्चरिङको हेऱ्यौँ भने 18%को छ भने ब्याङ्किङको 8% मात्रै छ, अलिकति ब्याङ्किङको घटेको छ। त्यो सँगसँगै अदरको 7% र इन्भेस्टमेन्टको 7% देखिन्छ भने डेभलपमेन्ट ब्याङ्क सेक्टरदेखि micro finance, finance, life insurance, non life, hotel, trading यिनीहरूको चाहिँ 5%भन्दा मुनिको देखिन्छ। पर्सेन्टेज चेन्जको आधारमा हेऱ्यौँ भने म्यानुफ्याक्चरिङमा अलिकति बढी पर्सेन्टेज बढ्दाखेरि अरू सबै सेक्टरमा प्रायः घटेको छ भने ट्रेडिङमा पनि 30%को राइज देखिन्छ। र ओभरअल नेप्सेमा भने 11%को डिक्रिज आउँदाखेरि हाइड्रो पावर सेक्टरमा 19%को, ब्याङ्किङ सेक्टरमा 34%को र अदर सेक्टरमा 10%, सँगसँगै लाइफ इन्सुरेन्समा 40%, होटल सेक्टरमा 38%को चाहिँ भोल्युममा गिरावट आएको छ। टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई हेर्दाखेरि जुन ग्याप अप ओपनिङ थियो सरकार बन्नुभन्दा अगाडि, त्यस पछाडि लगभग राजसभाको बहुमत तय भइसकेपछि चाहिँ यो राइज देखिएको थियो भने त्यो लेभलमा आएर साइडवेज खेल्न जरुरी देखिएको छ मार्केटले यो ग्याप अप ओपनिङमा चाहिँ, र त्यही खालको सिनेरियो देखिरहेको छ। अब कन्टिन्युटी हुन्छ कि हुँदैन टेक्निकल पर्सपेक्टिभबाट हामीले स्योर हेर्दाखेरि इन्ट्री अपर्च्युनिटी आइसक्यो, ट्रेडिङ पर्सपेक्टिभबाट हेर्दाखेरि ट्रेडर पर्सपेक्टिभको लागि इन्ट्री अपर्च्युनिटी आइसकेको छैन। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट जति बटमिङमा आउँदै जान्छ बिस्तारै एकुमुलेसन, जसले माथिल्लो लेभलमा बाई गर्नुभएको छ उहाँहरूले बिस्तारै किन्दै जाने बेला चाहिँ हो। र अलिकति मार्केटले स्टेबल हुँदै यही किसिमले फेरि दुई दिन मार्केट जस्तै हामीले यहाँ पनि हेर्न सक्छौँ, यहाँ पनि ग्याप अप ओपनिङ सहित डाउन भएको थियो। ठुलो मार्केटमा भोलिपट्टि क्यान्डलस्टिक पर्नेपछि भोलिपल्ट फेरि रिटर्न ब्याक भयो जस्तो गरेको थियो र भोल्युममा राम्रै पार्टिसिपेसन देखेको थियो। दुई दिन बढेर फेरि कन्टिन्युटी भएर तल्लै लेभलमा आएको छ। त्यही भएर अब हामीले हेर्दाखेरि चाहिँ धेरै डिप एक्सपेक्टेसन चाहिँ गरिरहेको छैन। अलिकति मार्केट डिपै आयो भने पनि 2600को रेन्जभन्दा 2500को रेन्जमा जान सक्ने सम्भावना तत्काललाई देखिँदैन। अलिकति डिप आइसक्यो भने चाहिँ मार्केट 2580को लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ हुनसक्छ र त्योभन्दा थोरै तल आएर फेरि रिभर्सलको सङ्केत आउन सक्ने चान्स हुनसक्छ। एमएसिडीमा हिस्टोग्रामहरू घट्ने क्रम छ, तर एउटै घट्ने एउटा हिस्टोग्राम बल्ल जस्ट अलिकति घट्दैमा चाहिँ मार्केट रिभर्सलको सङ्केत देखाइहाल्ने कन्डिसन चाहिँ हुँदैन। यो लेभलमा साइडवेज खेलेर लगभग लगभग मार्केट 2580को लेभललाई छोएर मार्केट जान सक्छ। मेजर इम्प्याक्ट भनेको चाहिँ आज अर्थमन्त्रीले बिच आवरमा चाहिँ हाम्रो मार्केटमा खासै मजाले लगानी गर्न सक्नुहुन्छ भनेर हाम्रो जुन ब्रोकर एसोसिएसनले चाहिँ बुँदाहरू प्रस्तुत गरेको थियो त्यो लिएर अर्थमन्त्रीलाई भेट्न जाँदाखेरि त्यो न्युजले अलिकति मार्केटमा पोजिटिभ सेन्टिमेन्टहरू क्रिएट गरेको चाहिँ हुनसक्छ। तर मुखबाट भन्दा पनि अब जुन जुन बुँदाहरू पेस गर्नुभएको छ त्यसमा कार्यान्वयनको स्थितिमा कुन कुन जान्छ, कुन कुन चाहिँ कार्यान्वयन हुन्छ त्यसलाई हेरेर चाहिँ मार्केटको लङ टर्म पर्सपेक्टिभमा हेर्दै हुनुहुन्छ। अगस्तसम्मको लागि होल्डिङ क्यापेसिटी मजाले छ भने मजाले लगानी गर्दै जान सक्नुहुन्छ र जति बटमिङ फेजमा जान्छ बाइङ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ। मैले पनि हिजो राम्रै बाइङ गरेको थिएँ यो तल्लो लेभलमा चाहिँ झन् स्टार्टिङ आवरमा। त्यो सँगसँगै हजुरहरूले पनि बिस्तारै बिस्तारै बाई अब आफ्नो पोर्टफोलियोको 20% जति किन्ने क्यापेसिटी छ 20% 10% गर्दै चाहिँ किन्न सक्नुहुन्छ। अलिकति डिप आयो भने 2580को लेभलमा आयो भने अरू नेक्स्ट 30-40%मा इन्क्रिमेन्ट चाहिँ देखाउन सकिन्छ र लगभग 2730को लेभलभन्दा माथितिर चाहिँ आज लगभग 20को लेभलमा 60को लेभलमा क्लोज भएको छ होला मार्केट। यही माथि कन्टिन्युटी हुन सक्यो भने चाहिँ हाम्रो मार्केटमा चाहिँ पोजिटिभ इम्प्याक्ट देखिन्छ। तर पनि अलिकति साइडवेज खेल्न चाहिँ जरुरी छ मार्केट।
रिभर्सलको सङ्केत देखियो भने पनि हामी पोजिटिभ चाहिँ हुन सक्छौँ। अब नीतिमा कतिको इम्प्लिकेसन आउँछ त्यसलाई हेरेर चाहिँ हामी इन्फर्म डिसिसन लिन्छौँ। तर जति तल आउँछ फेरि भोलि अलिकति करेक्सन फेजमा आयो भने हजुरहरूले मजाले बाइङ अपर्च्युनिटीको इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट राम्रो राम्रो कम्पनीमा चाहिँ लगानी गर्न सक्नुहुन्छ। सम्पत्ति शुद्धिकरणको कारणले अलिकति मार्केटमा इम्प्याक्ट चाहिँ परेको हो। ठुलो स्मार्ट मनी, ठुलो बिग इन्भेस्टरहरूलाई चाहिँ अलिकति प्यानिक क्रिएट गराएर चाहिँ बिग इन्भेस्टरले किता एकुमुलेसन गर्न चाहिँ खोजिरहेको छ रिटेल इन्भेस्टरबाट चाहिँ। त्यो भएको कारणले अलिकति कन्टिन्युटी यो किसिमको गिरफ्तारी कन्टिन्युटी हुने भयो भने चाहिँ अलिकति मार्केटमा फेरि दीर्घकालीन असर देखाउन चाहिँ सक्छ। तर त्यो खालको सिचुएसन अहिले तत्काललाई, किनभने मार्केटलाई र ओभरअल नेपालको इकोनोमी ग्रो गर्नको लागि चाहिँ निजी क्षेत्र सँगसँगै सरकार र सबैको समन्वय हुन चाहिँ जरुरी छ। एउटा सरकारले म पेलेर जान्छु किसिमको स्ट्राटेजी मात्रै अपनायो भने पनि हाम्रो मार्केटको ग्रोथ पोटेन्सियल चाहिँ देखिँदैन, किनभने त्यो किसिमको जुन सप्लाई आउँछ त्यसलाई सस्टेन गर्नको लागि त्यो किसिमको डिमान्डको बेसहरू तयार भइसकेको छैन। डिमान्डको बेस तयार भइसकेपछि त्यो खालको नीतिमा इम्प्लिकेसन गर्दाखेरि चाहिँ मार्केटमा त्यति असर नदेखिन सक्छ। तर त्यो भएको कारणले हामीले बिस्तारै त्यो समन्वय तरिकाले भूमिका खेल्नुहुन्छ भनेर हामी अर्थमन्त्रीलाई खेल्नुहुन्छ भन्ने उहाँको विज्ञताको आधारमा पनि भन्न सक्छौँ। सँगसँगै टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ मार्केटमा के देखिन्छ भने अब अलिकति साइडवेज जोनमा गएर लगभग लगभग 2580 अलिकति डिप करेक्सन आयो भने 2580को लेभलमा आउन सक्छ र आएर मार्केट फर्किन पनि सक्ने चान्स हुनसक्छ, अथवा 2720को लेभलभन्दा तलतिर डाउन ट्रेन्ड गएन र 2700भन्दा तलतिर गएन भने चाहिँ हामी मजाले योभन्दा माथि नै वेट गर्न सक्ने चान्स चाहिँ योभन्दा माथि नै बढ्न सक्ने चान्स चाहिँ प्रबल देखिन्छ। ब्याङ्किङ सेक्टरमा अलिकति सपोर्ट जोनमा आएको छ, जुन ब्रेकआउट पोजिसन लिएको थियो त्यसलाई ब्रेकडाउन गरेर पुरानो साइडवेज खेलेको जोनमा चाहिँ र ग्यापलाई पनि ब्याङ्किङ सेक्टरले पूर्ति गरिसकेको छ। आज अलिकति मार्केट बढ्दाखेरि पनि भोल्युमको पार्टिसिपेसन त देखिएको छैन, तर जेनरली यस्तै गर्छ। बटमको लेभलमा फर्केपछि अब दुई दिन करेक्सन आएर मार्केट मोमेन्टम देखाउन थाल्यो भने चाहिँ हामी मजाले इन्ट्री अपर्च्युनिटी गर्न सक्छौँ। तर पनि अहिलेलाई एक दिनको रिटर्न ब्याकमै हामी इन्ट्री अपर्च्युनिटी गरिहाल्ने पर्ने कन्डिसन चाहिँ देखिँदैन। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट बटमिङको जोनमा आएको स्टकहरूमा चाहिँ हजुरले एकुमुलेसन गर्न सक्नुहुन्छ, तर ट्रेडर पर्सपेक्टिभको लागि चाहिँ उपयुक्त बनिसकेको छैन मार्केटमा ब्याङ्किङ सेक्टर। सँगसँगै हाइड्रो पावर सेक्टरमा पनि हामीले हेऱ्यौँ भने लगभग हाइड्रो पावर सेक्टरले ग्यापलाई चाहिँ पूर्ति गरिसकेको छैन, त्यही भएर भोलि अलिकति ग्याप फेरि फिलको लागि आउन सक्ने सम्भावना हुनसक्छ भन्ने कन्डिसन पनि छ। त्यो भएको कारणले overall hydro power sector gap पूर्तिको लागि तलतिर आउन थाल्यो भने चाहिँ ओभरअल मार्केटमै असर गरेर मार्केट अलिकति लगभग लगभग 2580को लेभलसम्म आउन सक्ने चान्स चाहिँ देखिन सक्छ। त्यो फ्याक्टरलाई चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। स्टोकामहरू चाहिँ घट्ने क्रममा छ, तर एक दिनको रिभर्सलबाटै हामी कन्फिडेन्स भइहाल्नुपर्ने कन्डिसन चाहिँ छैन। बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथितिर सस्टेन भयो भने चाहिँ मात्रै हामी इन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सक्छौँ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि लगभग यसले ग्यापलाई चाहिँ पूर्ति गरिसकेको छ, राम्रै करेक्सन देखिएको थियो र बोलिन्जर ब्यान्डको लोवर ब्यान्डको लेभलमा आएको छ। लोवर ब्यान्डमा आइसकेपछि अलिकति मार्केट फर्किनुलाई स्वाभाविक रूपमा लिन सकिन्छ, तर अब साइडवेज खेलेर मार्केट लगभग लगभग हामीले हेर्दाखेरि 5500भन्दा तलतिर नजान सक्ने सम्भावना हुनसक्छ। तर स्ट्रक्चर हेर्दै जाउँ कस्तो खालको स्ट्रक्चर बनाउँछ। यो हप्ताभरिमा चाहिँ मार्केटले क्लियर रूपमा चाहिँ डिसिजन पेस गरिसक्ने सम्भावना चाहिँ देखिन्छ। त्यस पछाडि लगभग लगभग हाम्रो असारको यो चैतको महिना पनि सकिन्छ र वैशाखको रिपोर्टको कन्डिसन अलिकति कस्तो आउँछ त्यसले चाहिँ मार्केटमा बढी इफेक्ट देखाउँछ र यसमा डाइभर्जेन्स भ्यालिड भइसकेर कन्टिन्यू करेक्सन देखिरहेको थियो। एक लेभलको डिमान्ड जोनमा चाहिँ आइसकेको छ मार्केट, तर पनि हामी कन्फिडेन्स साथ बाइङ गर्नु पर्ने कन्डिसन चाहिँ बनिसकेको छैन। तत्काललाई हामीले हेर्ने भने 2500भन्दा माथि नजाउन्जेलसम्म हामी फाइनेन्समा इन्ट्री अपर्च्युनिटी लिँदैनौँ। फेरि माथि 2500 पुगेर फेरि करेक्टिभ प्याटर्नमा चाहिँ लगभग लगभग 2250को रेन्जसम्म आउन सक्ने चान्स चाहिँ देखाउँछ यसमा। त्यो सँगसँगै माइक्रो फाइनेन्समा हेऱ्यौँ भने पनि माइक्रो फाइनेन्सले एक लेभलको बटमिङ जोनमा आइसकेको छ र हिजोको सबलाई पछाडि आज अलिकति सस्टेन हुन कोसिस गरिरहेको छ, तर यसलाई चाहिँ लगभग नबढेको सेक्टरको रूपमा चाहिँ हामीले माइक्रो फाइनेन्स सेक्टरलाई लिन सक्छौँ। अरू सेक्टरमा जस्तो किसिमको वृद्धि देखिएको थियो, तर यसमा चाहिँ ग्यापको भन्दा पनि धेरै नै तल आइसकेको छ मार्केट। र अब हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ लगभग 4500सम्म आउन सक्ने चान्स चाहिँ देखिरहेछ माइक्रो फाइनेन्स यो साइडवेज जोनको बटम। त्यो रेन्जलाई थोरै तलतिर ग्र्याब गरेर लिक्विडिटी ग्र्याब गरेर माथि जान सक्ने चान्स पनि हुनसक्छ अथवा कन्टिन्युटी हुनसक्छ। त्यसलाई चाहिँ मार्केटले हेर्न जरुरी छ। फाइनेन्स सेक्टरमा अहिले मर्जरको कुराहरू पनि आइरहेछन् र नीति क्लियर रूपमा राष्ट्र ब्याङ्कले लिइ नसकेको हुनाले यसमा क्लियर पिक्चर नदेखाएर मार्केट इन्भेस्टरहरू चाहिँ त्यति इन्ट्रेस्टेड देखिँदैनन्।
लाइफ इन्सुरेन्स पनि लगभग जस्तो किसिमले बढेको थियो त्योभन्दा डिप पुरानो जुन लेभलबाट स्टार्टिङ गरेको थियो त्यो यसकै लेभलमा आइसकेको छ। अलिकति बढी नै प्यानिक क्रिएट गराएको भनेको चाहिँ लाइफ इन्सुरेन्सले हो र यसले आज रिभर्सलको सङ्केत चाहिँ जस्तो देखाएको छ, तर एक दिनकै पोजिटिभमा चाहिँ हामी इन्ट्री अपर्च्युनिटी गर्दैनौँ। त्योभन्दा फेरि बटमिङ जोन पनि आउन सक्ने चान्स हुनसक्छ। ओभरअल मार्केटको कन्डिसन कस्तो हुन्छ त्यसलाई हेरेर चाहिँ हामी इन्फर्म डिसिजन लिन्छौँ। तर पनि मार्केट हामीले हेर्दै गर्दाखेरि 12,000को रेन्जसम्म लाइफ इन्सुरेन्स आउन सक्ने सम्भावना चाहिँ देखाउन सक्छ र कन्टिन्युटी भयो भने अब ओभरअल मार्केटमा कस्तो खालको मोमेन्टम यो हप्ताभरिमा क्लियर देखाउँछ त्यसलाई हेरेर चाहिँ हामी इन्फर्म डिसिजन लिन्छौँ। नन लाइफमा पनि लगभग त्यही खालको सिनेरियो देखिएको छ। लगभग जेनजी आन्दोलन पछाडि यो ग्यापअपलाई चाहिँ पूर्ति गरेर मार्केटमा करेक्सन फेज गइरहेछ। त्यही भएर यस्तो डाउन ट्रेन्ड कन्टिन्युएसन भइरहेको बेला चाहिँ हामी हतार गरेर इन्ट्री अपर्च्युनिटी चाहिँ लिँदैनौँ। यसको अलिकति डिप यो लेभलसम्म आउन सक्ने चान्स चाहिँ देखिरहेछ। त्यसबाट फेरि रिभर्सल भएर फेरि तल कन्टिन्युटी हुने हो कि रिभर्सलकै सङ्केत देखाउने हो, तर यसले पुरानो बटमलाई चाहिँ टेस्ट गर्न सक्ने सम्भावना नन लाइफमा पनि देखिएको छ। र इन्भेस्टमेन्ट सेक्टरमा हामीले हेऱ्यौँ भने यसमा पनि लगभग आज रिभर्सलको सङ्केत चाहिँ राम्रै देखिएको छ र भोल्युमको पार्टिसिपेसन पनि इन्क्रिमेन्ट देखिएको छ। तर पनि हामीले 107को रेन्जलाई ब्रेकआउट नगरुन्जेलसम्म कन्फिडेन्स बिल्ड हुन सक्ने चान्स चाहिँ देखिँदैन। लगभग यो रेन्जसम्म चाहिँ 100को रेन्जसम्म चाहिँ मजाले आउन सक्ने चान्स देखिएको छ। सँगसँगै म्यानुफ्याक्चरिङ सेक्टर त अल टाइम हाईकै जोनमा छ। यसलाई चाहिँ हजुरहरूले मजाले बाइङ पोजिसन र बाइङ पोजिसन भन्दा पनि एक्जिट आउट स्ट्राटेजीकै रूपमा लिन सक्नुहुन्छ, किनभने रिलायन्स स्पिनिङ मिलमा लगभग अब सेलिङ प्रेसर देखिएको छ। यसले अलिकति मोमेन्टम माथि लग्यो भने चाहिँ इन्ट्री अपर्च्युनिटी हुनसक्छ। तर पनि बिस्तारै अब फेरि पाल्पा सिमेन्ट लिस्टेड भएको छ, त्यसमा पनि सर्किट लेभलमा कारोबार देखियो भने इन्डेक्स चाहिँ ओभरअलमा माथि देखिन सक्छ म्यानुफ्याक्चरिङ सेक्टरमा, तर स्टकहरूमा चाहिँ सेलिङ प्रेसर भइरहेको हुनसक्छ। स्टक एनालाइज गरेर मात्रै इन्ट्री अथवा एक्जिट स्ट्राटेजी लिनु भनेर म्यानुफ्याक्चरिङ सेक्टरमा हामी सजेस्ट पनि गर्न चाहन्छौँ। होटल सेक्टरमा पनि आज रिभर्सलको सङ्केत देखियो, तर भोल्युमको पार्टिसिपेसन एकदम न्यून देखिएछ। ओभरअल इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्दै हुनुहुन्छ भने चाहिँ होटल सेक्टरलाई कम्प्लिटली नो भन्न चाहन्छु। ट्रेडिङ पर्सपेक्टिभबाट चाहिँ मजाले इन्ट्री अपर्च्युनिटी गर्न सक्नुहुन्छ हजुरहरूले। अब 2022 हाम्रो मार्केट बटम लागेको जोनदेखि अहिले हेऱ्यौँ भने लगभग 3 गुणा मार्केट बढिसकेको बेला चाहिँ हामी यस्तो स्टक, यस्तो सेक्टरको स्टकहरूमा चाहिँ लङ टर्म पर्सपेक्टिभबाट भन्दा पनि सर्ट टाइम फ्रेमको लागि मात्रै हेर्ने गर्छौँ। सर्टको मोमेन्टम खाने, त्यसबाट एक्जिट आउट स्ट्राटेजी लिइहाल्ने। जसको बटमिङ फेजमा छ, जस्तै हजुरले सेलेक्ट गर्नुभयो भने ब्याङ्किङ सेक्टर, लाइफ इन्सुरेन्स सेक्टरलाई चाहिँ मजाले र नन लाइफ, अझ नन लाइफलाई पनि बटमिङ जोनमा भएको कारणले त्यो स्टकहरूमा चाहिँ इन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सक्ने सम्भावना हुन्छ इन्भेस्टमेन्ट पर्सपेक्टिभकोबाट। त्यो सँगसँगै अदर सेक्टरलाई जुन दीपक भट्टको गिरफ्तारी पछाडि एचआरएलको अलिकति इन्भल्भमेन्ट, एनआरआइसीको, एचआरएल भन्दा नि एनआरआइसीको इन्भेस्टमेन्ट इन्भल्भमेन्टको कारणले चाहिँ अलिकति मार्केटमा प्यानिक सेलिङ तर कन्टिन्यू करेक्सन फेज चाहिँ देखाइरहेको छ। तर पनि त्यो न्युज आउनुभन्दा अगाडिकै हामीले साइडवेज जोन हेऱ्यौँ भने लगभग लगभग एक वर्ष एउटै जोनमा साइडवेज खेलिरहेको बेला मजाले डिस्ट्रिब्युट भइरहेको छ। हामीले एकुमुलेसन डिस्ट्रिब्युसनमा हेऱ्यौँ भने पनि राम्रै डिस्ट्रिब्युसन गरिरहेको छ नि यो जोनमा। त्यो भएको कारणले पनि मार्केट करेक्सन फेजमा गएको। अब रिभर्सल सङ्केत हुँदाखेरि यहाँनिर रिट्रेस गरेर लगभग लगभग हामीले वेट एन्ड वाच हेर्ने जोन भनेको चाहिँ 18,070को लेभलसम्म, 1870को लेभलसम्म आउन सक्ने चान्स चाहिँ बढेर गएको छ अदर सेक्टरको। त्यो भएको कारणले त्यो लेभलमा मात्रै वेटिङ गर्न सक्ने चाहिँ सक्नुहुन्छ। अलिकति लङ टर्म पर्सपेक्टिभ, अब जेनरल मार्केटको पर्सपेक्टिभ हेर्दाखेरि चाहिँ मार्केटमा एकदम पोजिटिभ इम्प्याक्टहरू आउन सक्ने चान्स चाहिँ देखिरहेको छ। योपालिको बजेट कस्तो आउँछ त्यसले चाहिँ नीति लगभग हाम्रो ब्रोकर एसोसिएसनहरूले पनि 4-5वटा बुँदा पेस गरेको छन्, जुनमा चाहिँ संस्थागत लगानीको लागि चाहिँ अलिकति खुला नीति, हाम्रो राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्किङ सेक्टरलाई पनि अलिकति ट्रेडिङको अपर्च्युनिटीहरू दिन सक्ने त्यो खालके नीति आयो भने चाहिँ हाम्रोमा मार्केटको पोजिसन चाहिँ अझै हायर जोनमा चाहिँ हुनसक्छ। तर इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट मजाले अगस्तसम्म लगानी गर्ने क्यापेसिटी छ भने बिस्तारै जति घट्दै जान्छ त्यति एकुमुलेसन गर्दै जान सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यति आत्तिहाल्नुपर्ने कन्डिसन मार्केटमा देखेको छैन, त्यो फ्याक्टरलाई चाहिँ हामीले कन्सिडर गर्न सक्छौँ। तर पनि त्यो भन्दै गर्दाखेरि एकैचोटि सबै पैसा लगानी गर्नु भनेको चाहिँ अलिकति प्यानिकमा बस्नु हो। अलिकति घट्दै जान्छ, लगानी थप्दै जाने, घट्दै जान्छ, लगानी थप्दै जाने, लगभग 10 देखि 20%को रेसियोमा एकचोटिको बाइङ पोजिसनहरू चाहिँ निकाल्नुभयो भने चाहिँ हजुरहरूले वाकलाई पनि मेन्टेन गरेर तल्लो लेभलमा राख्न सक्नुहुन्छ र पछि मार्केट बढ्दाखेरि छिटो रिटर्नको प्रोभाबिलिटी, छिटो प्रफिट जेनेरेट गर्ने प्रोभाबिलिटी चाहिँ हायर हुनसक्छ। हुन्छ, आजको मार्केटबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनुहोला। मार्केटको यात्रामा चाहिँ आत्तिनुपर्ने कन्डिसन केही पनि छैन। मार्केट हामी भनेको 3200को यात्रालाई ब्रेक गर्ने यही लगभग 2083 साल भनेको हाम्रो मार्केटको लागि बुलिस इयरको रूपमा लिन सक्छौँ। अहिलेसम्म चाहिँ हामीले हेर्दाखेरि साइडवेज जोन 82 साललाई चाहिँ लगभग लगभग साइडवेज जोनमा लियौँ भने 83 साललाई चाहिँ हामी मजाको बुलिसको जोनमा लिन सक्छौँ। त्यही भएर 83 सालको लागि हजुरहरूले फन्डामेन्टल क्रिएट गर्ने, आफ्नो बेस क्रिएट गर्ने बेला भनेको चाहिँ यही चैत महिना हो। अब लगभग 83 साल लाग्न पनि लागेको छ। म्याक्सिमम् भनेको रिपोर्ट आउनुभन्दा अगाडिसम्म हजुरहरूले एकुमुलेसन, एक लेभलको एकुमुलेसन, पुरै एकुमुलेसन भन्दा पनि 50% एकुमुलेसन चाहिँ गरिसक्नु होला। त्यस पछाडि रिपोर्ट हेरेर रिपोर्टले अलिकति खराब आयो भने मार्केटलाई अलिकति तलतिर ल्याउन सक्छ। रिपोर्ट खराब आयो भनेर त्यसको इफेक्ट चाहिँ लगभग एक हप्तादेखि 10 दिनको देखिन सक्छ। त्यस पछाडि चाहिँ फेरि मार्केटले पुसअप चाहिँ माथि लान सक्ने सम्भावना हुनसक्छ। त्यही भएर किप इन्भेस्टिङ र ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नछुटाउनु होला। र सँगै हाम्रो युट्युब च्यानलको साइडमा बेल आइकन पनि छ, त्यसमा पनि क्लिक गर्न सक्नुहुन्छ। हजुरहरूले मेरो कन्टिन्युटी भिडियो, नेक्स्ट भिडियो आउने बित्तिकै हजुरको नोटिफिकेसन आइहाल्छ, त्यसको लागि पनि बेल आइकनलाई क्लिक गर्नुहोला। हस्, thank you.